बालबालिका तथा किशोर किशोरीहरूमा निकै लोकप्रिय भएको पब्जी खेललाई नेपालमा प्रतिबन्ध लगाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा पब्जी खेल प्रतिबन्ध लगाएको हो। पछिल्लो समय यो खेलले प्रयोगकर्तामा मानसिक समस्या आउनका साथै विकृति आएको घटना देखा पर्न थालेका छन्। खास गरी बालबालिका र किशोर किशोरीमा यो गेमका कारण परेको नकारात्मक असर तथा बसेको कुलतका कारण यो अनलाइन गेममाथि अन्य देशमा पनि प्रतिबन्ध लाग्ने क्रम सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष आग्रहमा प्राधिकरणले पब्जी खेल बन्द गर्न सबै इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको हो। पहिलो पटक सन् 2017को मार्चमा रिलिज भएको यो गेम 2 वर्ष नहुँदै यसका प्रयोगकर्ताको सङ्ख्या करिब 50 करोड नाघिसकेको छ। 8 करोड 70 लाख मानिस दैनिक रूपमा पब्जी खेल्छन्। यो गेम विन्डोज, एक्सबक्स, एन्ड्रोइड तथा आइओएस प्लेटफर्ममा उपलब्ध रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालका अनुसार इन्टरनेट सेवा प्रदायकहरूलाई पब्जी खेल डाउनलोड गर्न र खेल्ने कार्य रोक्नका लागि पत्र पठाइसकिएको छ।